नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय उठान गर्ने जमर्को गरेका छौँ। एउटा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा अर्को अनुशासनको डन्डा चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय अनुशासन आयोगले 3 दिने स्पष्टीकरण पत्र पठाएको छ र भनिएको छ तपाईलाई अनुशासनको कारवाही किन नगर्ने। दर्शकवृन्द, हामी यो प्रसङ्ग जोड्नेछौँ। हामीले गणेश कार्कीसँग पनि टेलिफोनमा कुराकानी गरेका छौँ, यो प्रसङ्ग जोड्नेछौँ। र अर्को विषय प्रसङ्ग रहेको छ नायिका जसिता गुरुङले कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम इट्स माई सोमा आफ्नो चरित्र हत्या गरेको भन्दै प्रेस काउन्सिलमा लिखित उजुरी दिएकी छिन् र यति बेला प्रेस काउन्सिलले कान्तिपुर टेलिभिजन र प्रस्तोतालाई, उक्त कार्यक्रमकी प्रस्तोतालाई 24 घन्टे पुर्जी पठाएको छ र यदि 24 घन्टे पुर्जीमा चित्त बुझ्दो जवाफ नआएमा कानुन बमोजिम हुने गरी कारवाही गर्ने कुरा पनि प्रेस काउन्सिलले जनाएको छ। त दर्शकवृन्द, आज हामीले हेडलाइन विशेषमा यही दुईवटा विषय प्रसङ्ग जोड्ने प्रयास गरेका छौँ। अब हामी प्रसङ्ग जोडौँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्की अनि केन्द्रीय अनुशासन आयोगले पठाएको उनलाई स्पष्टीकरण, अनुशासनको कारवाही किन नगर्ने भनेर पठाएको पत्रको विषयमा। गणेश कार्की राष्ट्रिय स्वतन्त्र पार्टीका तिनै केन्द्रीय सदस्य हुन्। उनी देवानदेखि नै भनौँ अथवा भनौँ विगतदेखि नै उनले प्राय गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यो यो समस्या छ भन्दै उनले मिडियामा नै बोल्दै आइरहेका छन्। त्यति मात्र होइन, उनले सामाजिक सञ्जालमा पनि विभिन्न खालका त्यस प्रकारका स्टाटसहरू लेख्ने गर्छन्। पछिल्लो घटनालाई हामीले स्मरण गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले जब समीक्षा यात्रा गरे र उनले समीक्षा प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुझाए, त्यस पश्चात गणेश कार्कीले फेसबुकमा स्टाटस लेखे र उनले लेखेको स्टाटसको सबैभन्दा चर्चामा रहेको कुन चाहिँ पोइन्ट थियो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गर्लफ्रेन्डवाद हाबी भएको छ र यो विषय प्रसङ्गले चर्चा पायो, मिडियामा पनि स्थान पायो र हामीले गणेश कार्कीसँग टेलिफोनमा संवाद पनि गऱ्यौँ। टेलिफोनमा संवाद गर्दा उनले यो स्टाटसलाई थप पुष्टि हुने गरी हामीसँग पनि टेलिफोनमा कुराकानी गरेका थिए र गणेश कार्कीसँग भएको टेलिफोन संवाद यहाँहरू समक्ष हामीले अघिल्लो भिडियोमा पनि प्रसारण गरेका छौँ र उनलाई हामीले यो जस्तो गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्ने विषय प्रसङ्ग जुन छ यो कानुनले मान्यता दिने विषय होइन, नाता होइन। श्रीमती, साला, साली, मामा, भान्जा, भान्जी लगायतका जुन भतिजा लगायतका जुन सम्बन्धहरू हुन्छन् ती चाहिँ कानुनले चिन्दछ, तर यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्ने विषयलाई कानुनले चिन्दैन र यस्तो विषय भनेको नितान्त गोप्य पनि हुन्छ र यसका धेरै खालका कानुनी समस्याहरू पनि हुन सक्छन् भन्ने विषयमा समेत हामीले प्रश्न राख्दा तपाईँलाई भोलि मानहानिको मुद्दा लाग्यो भने, भोलि गाली बेइज्जतीको मुद्दा भयो भने, कानुनी रूपमा तपाईँलाई त्यो खालको चाहिँ एक्सन लियो भने तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्न हामीले गर्दा गणेश कार्कीले हामीलाई के जवाफ दिएका थिए भने म त्यसरी कानुनी रूपमा मुद्दा चल्यो भने म कानुनी रूपमै लड्न तयार छु। यी कुराहरू बाहिर ल्याउने हिम्मत चाहिँ मैले गरेको हो, तर पार्टीभित्र यो सबैलाई जानकारी छ। यो तहमा उनले जवाफ दिएका थिए र यो भिडियो हामीले हिजो मात्र अपलोड गरेका थियौँ र आज यो भिडियो अपलोड गरेको 24 घन्टा नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय अनुशासन आयोगले 3 दिनको समय अवधि दिएर गणेश कार्कीलाई पत्र पठाइसकेको छ, स्पष्टीकरण प्रस्तुत गर्नु भन्दै तपाईँलाई अनुशासनको कारवाही किन नगर्ने भन्दै। त दर्शकवृन्द, अब यहाँहरू समक्ष स्मरणको लागि उनले जुन फेसबुकमा जुन स्ट्याटस लेखे राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गर्लफ्रेन्डवाद हाबी छ भन्ने त्यो आशयका साथ र त्यस पश्चात हामीले जुन टेलिफोनमा संवाद गऱ्यौँ, एकैछिन यहाँलाई रिमाइन्डको लागि गणेश कार्कीसँग हामीले गरिएको टेलिफोन संवाद र उनले लेखेको स्ट्याटस अब यहाँहरू समक्ष हामी स्क्रिनमा देखाउँदैछौँ र प्रस्तुत गर्दैछौँ। एकैछिन यो हेरौँ अनि सुनौँ।
के भयो भने विधि मान्छौँ, रवि लामिछानेले चाहिँ हामीलाई कन्फर्म गराउनु भएको थियो कि हामी विधि मान्छौँ, हाम्रो चरित्र होइन यो, हामी यो विधि मान्छौँ, हामी प्राइमरी मान्छौँ, समानुपातिकमा यसरी जान्छौँ यो सरकारमा जाने कुरामा पनि कसले लिडरसिप दिने भन्ने कुरा पनि हामी अगाडि नै गर्छौँ भन्ने हामीले सबै कुरा अगाडि गरेको।
हजुर।
तर के भइदियो भने समानुपातिक सांसद छान्ने बेलामा चाहिँ 12वटा क्लस्टरमा भएको कुरालाई हामीले प्राइमेरी गरेको कुरामा जब पिछडिएको क्षेत्रबाट ल्याउनु पर्ने 13औं सांसद चाहिँ पिछडिएको क्षेत्रबाट ल्याउनु पर्ने थियो।
हजुर।
ऊ चाहिँ हामीले प्राइमरी गरेको खसारे महिलाबाट थियो।
हजुर।
उसले रिप्लेस गर्नुपर्ने त खसारे महिलालाई थियो।
हजुर।
तर त्यसमा चाहिँ महामन्त्रीले खेलवाड गरेर अरूले चाहिँ धेरै नियम नबुझेको अवस्थामा, अरूतिर इन्गेज भएको अवस्थामा अरूलाई रणमुल्लमा पारेर अल्मल्याएर
हजुर।
त्यसलाई चाहिँ यो खसारे खसारे एउटै हो, खसारेतिर गरेको हो भनेर छवटा क्लस्टरको भन्ने नाटक गरेर गर्नुभयो।
हजुर।
मैले त्यो बेला कस्तै भनेको थिएँ कि त्यतिखेरकै स्ट्याटसमा
हजुर।
यो चाहिँ पहिलो विधि मिच्ने काम यहीँबाट भयो, यो हेर्दा सानो देखिन्छ तर यसले अब खराब बाटोतिर जान सक्यो, हामीले रोक्न सकेनौँ, यसले चाहिँ दुर्घटना ल्याउँछ भनौँ। अब त्यही धब्बा बढ्दै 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 जो मान्छेले त्यो धब्बा लगायो त्यही मान्छे अहिले कालो घन्टी बोकेर, घन्टी चाहिँ कालो भएको छ, 1000को खाँचो छ भन्ने हिँडेको देखिन्छ।
हजुर।
त्यो धब्बाको सुरुवात चाहिँ त्यहीँबाट भएको भन्ने मेरो धारणा।
ए, अनि महामन्त्रीले चाहिँ कुनै प्रोपर मान्छेको नाम चाहिँ नलिउँ, प्रोपर कसैलाई त्यसरी चाहिँ जसरी जुन तपाईँले अहिले भन्नुभयो त्यो दिनमा नै गलत भइसक्यो भनेर महामन्त्रीले त्यो व्यक्तिको लागि फोर्सफुल्ली अथवा त्यो खालको तरिकाले चाहिँ अगाडि बढाउनुको कारण चाहिँ के हो त सर?
उहाँको सम्बन्ध हो, मैले त भनिसकेको छु।
कन्फर्म हो?
उहाँको व्यक्तिगत सम्बन्ध कारणले पार्टीभित्र सबैलाई थाहा छ।
हजुर।
अब कोही बोलिदिनुहुन्न किन भन्दा उहाँ महामन्त्री हुनुहुन्छ।
भनेको पार्टीभित्र चाहिँ महामन्त्रीको डरले कोही बोलेनन् भन्ने नै बुझाइ भयो होइन त यहाँको?
त्यही हो, त्यही नै हो। र अब पूर्व अवस्थामा कस्तो भयो भने डर भन्दाखेरि तपाईँले त्यो विधि के हो भन्ने थाहा भएन क्या। एक त क्लस्टरै बुझेको छैन।
हजुर।
अर्को क्लस्टरमा हामीले 6वटा क्लस्टरलाई 12वटा खुला र महिला बनाएको छौँ, पुरुष र महिला होइन कि खुला र महिला बनाएको छौँ। तपाईँले त्यतिखेरको हाम्रो फेसबुक पोस्ट, हाम्रो केन्द्रीय समितिको निर्णयहरू हेर्नुभयो भने पनि देखिन्छ।
हजुर।
हामीले खुला र निर्णय बनाएको थियौँ।
हजुर।
अनि खुला निर्णय अन्तर्गत गर्दाखेरि चाहिँ
हजुर।
महिलालाई चाहिँ हटाउनु पर्नेमा उहाँले चार्ज गरेर खुलापट्टितिर लगेर मलाई हटाउनु भयो।
ए, तपाईँ चाहिँ त्यसको भिक्टिम हुनुभयो भन्ने तपाईँको बुझाइ छ, तपाईँ भिक्टिम हुनुभयो?
हो, म भिक्टिम भयो त्यतिखेर। म देखि त तत्कालीन भिक्टिम म थिएँ।
हजुर।
तर हेर्ने भने पार्टीको विधि पनि भिक्टिम भयो।
हजुर।
हाम्रो चरित्र पनि भिक्टिम भयो, पार्टीको चरित्र।
हजुर।
अब त्यो चरित्र एक ठाउँ बिग्रेपछि यति त कम्प्रोमाइज गर्यो भन्दा भन्दै भन्दा भन्दै हामी यहाँसम्म आइपुग्यौँ।
हजुर।
सुरु चाहिँ त्यहीँबाट भएको। पार्टी बिग्रिँदा ऐतिहासिक दस्तावेजमा काहीँ लेख्नुपर्छ भने हामीले समानुपातिक सांसद छनौटमा जहाँ बिगाऱ्यौँ त्यहीँबाट पार्टी बिग्रिन सुरु भयो भनेर लेख्दा फरक पर्दैन।
जस्तो गणेश कार्की सर, तपाईँ अहिले राज्यसभाको केन्द्रीय सदस्य हुनुहुन्छ नि त अहिले, होइन?
हजुर हजुर।
अब तपाईँले अहिले जुन कुरा भनिरहनु भएको छ, अब यो व्यक्तिगत कुराहरू पनि हुनसक्छ, यो कुराहरू चाहिँ सामाजिक सञ्जालबाट यस्तो खालको सङ्केत गर्दा अब कतिपय मिडियाले अब तपाईँकै त्यो स्ट्याटसलाई आधार मानेर न्युज पनि बनाइरहेछन्। अब यो ट्रेन्ड चाहिँ भोलि फेरि यो ट्रेन्डलाई चाहिँ कसरी लिन सकिन्छ तपाईँको पर्सनल?
होइन, त्यस्तो होइन, यो व्यक्तिगत हुँदैन। जस्तो उहाँहरूको सम्बन्ध कति मिठास पूर्ण छ अथवा अहिले के सम्बन्ध छ, उहाँहरूको बिहा कहिले हुन्छ, उहाँहरूको सन्तान प्राप्ति कहिले हुन्छ, घर कहाँ बनाउनुहुन्छ भन्ने जस्ता कुरा गर्न थाल्यो भने व्यक्तिगत हुन्छ।
हजुर।
तर त्यही सम्बन्धको आधारमा सार्वजनिक पदमा अतिक्रमण हुन्छ, पार्टीको चरित्रमा अतिक्रमण हुन्छ भने त्यो कसरी व्यक्तिगत हुन्छ?
हजुर।
हामीले त त्यो प्रक्रियाको त सधैँ विरोध गरेको हो नि। हामीले त भनी भनी समानुपातिक हामी प्राइमरी छान्छौँ भन्दाखेरि हामीले के भनेका थियौँ, अब कसैका श्रीमती, कसैका सालासाली, कसैका भान्जा भान्जी हामी ल्याउन दिन्नौँ, त्यही भएर हामीले प्राइमरी गरेका हौँ भनेका थियौँ नि। भनेपछि त हामी सम्पूर्ण पार्टी नै व्यक्तिगत तौरमा ल्याएका थियौँ त त्यो बेला थिएनौँ।
हजुर।
त्यो व्यक्तिगत सम्बन्ध अलग ठाउँमा हुन्छ, तर व्यक्तिगत सम्बन्धका आधारमा पार्टी, हाम्रो चरित्र, हाम्रो अभियान सबैमा अतिक्रमण गर्छ भने यो पार्टीको कुरा हुन्छ, यो व्यक्तिगत कुरा हुँदैन।
जस्तो भनौँ न, अब अझ हामीले प्रश्न बनाइदिनु न गणेश सर, जस्तो तपाईँले अहिले जुन भयो श्रीमती सालासाली त्यो पार्टीको एउटा नीति नै थियो भनौँ न, त्यो त होइन, सुशासनकै लागि भनौँ अथवा विधिको लागि।
पुरानो पार्टीहरूले त्यही गरेर
अब भान्जा भान्जी थियो, यी भनेका चाहिँ यिनीहरूले चाहिँ लेजिटिमेसी नै प्राप्त गर्छन् क्या, एउटा लिगली पनि इस्टाब्लिस नै रिलेसन हो, चाहे हामी श्रीमती भनौँ या साली भनौँ या भान्जा भान्जी। तर
गर्लफ्रेन्ड र बोयफ्रेन्ड भनेको त लिगली यसको कुनै त्यसमा स्पेस नै हुँदैन, त्यसको कुनै ठाउँ नै हुँदैन। यो रिलेसनलाई हामीले फोकस गर्न कतिको मिल्ला त सर?
हजुर, यो मिल्छ। यो किन मिल्छ भने त्यही कारणले विधि निस्किया हो नि त। विधि निस्किएको कारण के हो त भन्यो भने उहाँ एकदम असाधारण प्रकृतिको भएर पनि होइन, उहाँ नभइकन महिलाको प्रतिनिधित्व हुँदैन भएर पनि होइन, मात्र के कारण भन्दा त्यही व्यक्तिगत सम्बन्धका कारणले हो।
हजुर
भनेपछि त हामीले समस्याको कुरा गर्दा त जे समस्या हो त्यही समस्याको कुरा गर्ने हो नि त। समस्याको कुरा नगरी कुरा घुमाएर अन्धका कुरा गरेर त समस्या कहिले पनि निरूपण हुँदैन।
हजुर
त्यही भएर सुध्रिने भने हामीले त भन्यो त महामन्त्रीले पनि अब निर्मम समीक्षा आवश्यक छ भनेपछि त निर्मम त उहाँप्रति पनि त निर्मम होला नि त,
हजुर
होइन? उहाँदेखि बाहेक मदेखि बाहेक अरूप्रति मात्रै निर्मम हुनुपर्छ भनेपछि लेखेर ल्याउनु पर्थ्यो। त्यतिखेर नागरिकले हेर्ने थिए, आम नेपालीले हेर्ने थिए, अरे यो कस्तो कुरा आयो भनेर भन्ने बेलामा हामी निर्मम हुनुपर्छ भन्ने।
हजुर हजुर
अनि निर्मम भनेको त जुन ठाउँमा समस्या हो केही नभनिकन त्यही समस्याको कुरा गर्ने हो।
हजुर। भोलि यसलाई चाहिँ पर्सनल इस्युलाई बाहिर ल्याइयो भनेर मानहानि या गाली बेइज्जतीमा लिगली अगाडि बढ्ने स्थिति आयो भने महामन्त्री या जसको तपाईँ सङ्केत गरिरहनु भएको छ जो महिला सांसदको, त्यो स्थिति आयो भने तपाईँ के गर्नुहुन्छ फेरि?
कानुनी कुरा आयो भने कानुनी रूपमा भेट्छु, अरू त गर्न के सकिन्छ र?
तपाईँ फेस गर्नुहुन्छ?
अरू त के गर्न सकिन्छ र?
ए लिगली तपाईँ अगाडि बढ्नको लागि तपाईँलाई त्यसमा कुनै समस्या हुँदैन त्यस बेला?
होइन, आफूले गरेको कामको त आफूले फेस गर्न पऱ्यो नि। अब त्योबाट भाग्न त पाइएन नि।
पाइएन।
मैले अपराध गरेको भने त मैले भोग्न पऱ्यो, भाग्न परेन। म त पाउने सजाय पाउँछु, माफी माग्नु पर्ने भने माफी माग्छु। मैले त प्रश्न भनेको छु, तिनवटा प्रश्नको जवाब दिउँ।
हजुर
एउटा हामीले 12वटा क्लस्टरमा चुनाव गरेको कि होइन भन्ने जवाब दिउँ। अनि हामीले त्यो 12वटा क्लस्टरलाई आँखा चिन्नेर 6वटा क्लस्टरको अनुसार नतिजा निकालेको हो कि होइन, गल्ती गरेको हो कि होइन भन्ने जवाब दिउँ। त्यो 6वटा क्लस्टर गर्दाखेरि गणेश कार्कीप्रति अन्याय भएको कि होइन भनेर जवाब दिउँ। यी कुनै पनि कुराको नो भन्ने एन्सर आउँछ, होइन कसैप्रति अन्याय भएको छैन भन्ने विधि विधान टेकेर हामीले गरेको गतिविधि टेकेर भन्छ भने त म पहिले नै सार्वजनिक रूपमा ओहो मैले त्यतिखेर एकदमै गल्ती गरेको रहेछु, त्यहाँदेखि अहिलेसम्म मैले कुरा बुझेको रहेछु भनेर म माफी माग्नु त एकदम तयार छु त।
हजुर
होइन भने पार्टीभित्र भएका आलोचनाको कुरा, निर्मम समीक्षाको कुरालाई कानुनी दायरा पुऱ्याएर कोर्टमा लगेर उनलाई गर्लफ्रेन्ड भनौँ, गर्लफ्रेन्डको कुनै हैसियतै छैन भने त कानुनी रूपमा जान के त्यो पनि त सम्बन्धको विषय नै भएन नि त।
हजुर
गर्लफ्रेन्डलाई कानुनले चिन्दैन भने गर्लफ्रेन्ड गाली हो कि गर्लफ्रेन्ड ताली हो भनेर पनि त चिन्दैन होला नि त कानुनले।
हजुर। हुन्छ सर, यहाँसँग मैले फोनबाट प्रतिक्रिया लिएँ, धन्यवाद यहाँलाई सर।
ए एकदम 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 धन्यवाद।
Thank you.
रास्वपाका केन्द्रीय सदस्य गणेश कार्कीलाई 3 दिने स्पष्टीकरण सोधिसकेपछि, त्यसको जानकारी हामीलाई स्रोतले दिइसकेपछि हामीले गणेश कार्कीसँग टेलिफोन संवाद गरेका थियौँ। गणेश कार्कीले हामीलाई टेलिफोनमा के भनेका छन् भने त्यो स्पष्टीकरण पत्र मेरो हातमा चाहिँ आएको छैन र हामीले अब हेर्नु यो छ कि गणेश कार्कीले यो विषयमा कानुनी लडाइँ समेत लड्छु भनेका गणेश कार्कीले अब आफ्नै पार्टीभित्रको अनुशासन आयोगले पठाएको पत्रलाई कसरी फेस गर्छन् र कसरी अगाडि बढ्छन् यो चाहिँ हेर्न बाँकी नै छ। अब हामी प्रसङ्ग जोडौँ नायिका जसिता गुरुङ हो। नायिका जसिता गुरुङले यति बेला कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम इट्स माई सोमा आफ्नो चरित्र हत्या गरेको भन्दै प्रेस काउन्सिलमा लिखित उजुरी दिएकी छिन्। घटना के थियो भने गएको असार 8 गते ओसिन सिटौलाले सञ्चालन गरेको कार्यक्रममा जसिता लगायत थुप्रै कलाकारको व्यक्तिगत जीवनमा असर पुग्ने गरी त्यहाँनिर प्रश्न उत्तर गरिएको थियो र त्यसबेला त्यो सोका, त्यो कार्यक्रमका दुईजना अतिथि थिए। दुईजना नायिकाहरू को को थिए भन्दा स्वस्तिमा खड्का र साम्राज्ञी शाह, यी दुईजना चाहिँ अतिथि थिए। अहिले यो एपिसोडको चौतर्फी आलोचना भइरहेको छ, तर पनि कान्तिपुरले कार्यक्रम अहिलेसम्म हटाएको चाहिँ छैन र त्यसमा कुनै किसिमको क्षमा याचना पनि गरिएको छैन। र अझ अर्को जुन दोस्रो एपिसोड पनि अहिले आइसकेको छ जसमा पत्रकार ऋषि धमला र नेता रामकुमारी झाँक्रीलाई अतिथि बनाइएको छ र अझ त्यो सोमा दोस्रो एपिसोडमा के भनिएको छ भने सम्भवतः पहिलो एपिसोडको विवादलाई ध्यानमा राखेर हुन सक्छ, सम्भवतः विवाद भन्ने कुरा हुँदै गर्छन्, यस्ता विवादबाट आत्तिनु हुँदैन, यसलाई चाहिँ सामना गर्दै अगाडि बढ्नुपर्छ भनेर त्यो विवादलाई पनि सम्भवतः सहजीकरण गर्ने ढङ्गबाट दोस्रो एपिसोड पनि प्रस्तुत गरिएको छ। भलै पहिलो एपिसोडमा जति भ्युज गएको छ त्यसको दाँजोमा दोस्रो एपिसोडमा त्यो ढङ्गको भ्युज चाहिँ गएको छैन। र जसिताले प्रेस काउन्सिलमा जुन उजुरी दिएकी छिन्, उजुरीमा उनले भनेकी छिन् उक्त कार्यक्रमबाट आफू र आफ्नो परिवारलाई असर पुगेको छ। उजुरीमा भनिएको छ उक्त एपिसोडको भिडियो हटाउनु पर्यो। त्यस्तै मिडिया हाउस र कार्यक्रम प्रस्तोतालाई त्यो कारवाही गर्नको लागि पनि अनुरोध गरिएको छ। आफ्नो इज्जत र प्रतिष्ठामा आँच पुर्याएकाले पूर्ण रूपमा क्षतिपूर्तिको माग समेत जसिता गुरुङले गरेकी छन्। र उनले केसम्म उल्लेख गरेकी छिन् भने उजुरीमा पत्रकार आचार संहिता 2073 को पहिलो संशोधन 2076 ले प्रष्ट रूपमा पत्रकार र सञ्चार माध्यमको कर्तव्य तथा पत्रकार र सञ्चार माध्यमले गर्न नहुने विषय र क्रियाकलाप त्यसमा उल्लेख गरिएको छ। आशा छ प्रेस काउन्सिल नेपालले नेपालको संविधान, लोकतन्त्र, विधिको शासन र पत्रकार आचार संहिता विपरीत गएर प्रसारण हुने यस्ता समाज भड्काउने, अरूको जीवनमाथि धावा बोल्ने कार्यक्रम बन्द गराउनु हुनेछ भनेर यो खालको आग्रहसहित प्रेस काउन्सिलमा उनले उजुरी दिएकी छिन्। अहिले प्रेस काउन्सिलले यस विषयमा जवाफ दिन कान्तिपुर टेलिभिजनलाई 24 घन्टे पुर्जी थमाइसकेको छ। यदि चित्त बुझ्दो जवाफ नआएको खण्डमा कान्तिपुर टेलिभिजनलाई कानुन बमोजिम कारवाही हुने र सामग्री हटाउन लगाइने पनि त्यहाँनिर उल्लेख गरिएको छ। त दर्शकवृन्द, अब हेर्नु यो छ कि कान्तिपुर टेलिभिजनले, हामी अलिकता स्मरण गरौँ, वाट्स the flop त्यो सोमा नायक पल शाहसँग जसरी अन्तर्वार्ता लिएको थियो त्यो पनि विवादमा आएको थियो। त्यो विवाद आइसकेपछि कान्तिपुर टेलिभिजनले त्यो एपिसोड त हटायो हटायो, कार्यक्रम नै त्यस पश्चात बन्द गरेको थियो। यस्ता घटनाहरू कहिलेकाहीँ सञ्चार माध्यममा भएका हामीले देखेका छौँ। तर कान्तिपुर टेलिभिजनले यो पहिलो एपिसोडमा अलिकता उच्छृङ्खलताका कुराहरू पनि दर्शकले गरिरहेका छन् र हामीले कमेन्ट हेर्ने हो भने त्यो एपिसोडमा पनि भरमार दर्शकको गाली आएको छ भने दोस्रो एपिसोडमा पनि हामीले कमेन्ट्सहरू हेऱ्यौँ भने दर्शकको भरमार गाली आएको छ। यो ढङ्गबाट विवाद भइसकेपछि कान्तिपुर टेलिभिजनले यो कार्यक्रमलाई अलिकता हाइलाइट गर्न, प्रचार प्रसार गर्न यो खालको बाटो रोज्यो वा रोजेन, अथवा कान्तिपुर टेलिभिजन कतिको जिम्मेवार हुन्छ, कतिको यो विषयलाई गम्भीरताका साथ लिन्छ दर्शकका धारणा, विचारलाई र प्रेस काउन्सिलको यो आग्रहलाई, यो कुराहरू हेर्न बाँकी नै छ। आगामी दिनमा के हुन्छ यो चाहिँ आगामी दिनमा तय होला। हस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को एपिसोडमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।